पूर्वको झापा जिल्ला नदी नै नदी भएको जिल्ला भएको हुनाले प्रत्येक वर्ष प्राय डुबान कटान भइराख्ने भएको जिल्ला भएको कारणले गर्दाखेरि म अर्को ठाउँमा एउटा कार्यक्रममा थिएँ। अब यो मिटिङलाई चाहिँ अति नै जरुरी ठानेर मैले चाहिँ अलिक ढिलो भए पनि म आएँ। ढिलोको लागि म क्षमा चाहन्छु। अगाडिको साथीहरूको मैले कुराहरू त्यति खासै सुन्न पाइनँ। म चाहिँ अब यो डुबान र कटानको विषयमा खास गरेर मेरो जिल्लाको अनुभव सुनाउन चाहन्छु। यसपालि पनि अस्तिको बर्खाले तपाईँको मेची नदी, त्यसै गरी बिरिङ र कन्काईमा अस्ति डुबान र कटान भएको थियो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हामी यहाँ देशैभरिको अहिले छलफल गरिरहेका छौँ र यसपालि पोहोरको जुन बेमौसमी वर्षाको कारणले गर्दाखेरि धेरै ठुलो घटना भयो देशमा। हाम्रो जनधनको क्षति सँगसँगै भौतिक संरचनाहरू पनि धेरै क्षति भएको अवस्था भएको कारणले गर्दाखेरि हामीले यसपालि समयमै यसको लागि ध्यान दियौँ भने मलाई लाग्छ क्षतिहरूमा केही कमी हुन सक्छ। त्यस कारणले यसपालिको जुन खास गरेर यो जुन हाम्रो जुन यो बजेटको व्यवस्था के छ, मन्त्रीज्यूलाई मैले एउटा खास गरेर गृहमन्त्रीज्यूलाई मैले यो सोध्न चाहन्छु, यो बजेटको कस्तो व्यवस्था छ त्यसको लागि अलिकति मन्त्रीज्यूले प्रस्ताव दिनुपर्ने भयो। र अर्को कुरा के भने जोखिमयुक्त ठाउँहरूको हामीले समयमै पहिचान गर्न सक्यौँ, चिन्हित गर्न सक्यौँ भने मलाई लाग्छ जोखिमलाई हामीले सकेसम्म न्यूनीकरण गर्न सक्छौँ। त्यसै गरी यो राहतको जुन यो राहत वितरण गर्ने बेलामा कहिलेकाहीँ चाहिँ वास्तवमा पीडित, खास पीडित मान्छेहरूले चाहिँ राहत नपाउने अवस्था हुन्छ र अरूले नै राहत सामग्री लिएर गएको हुन्छ। त्यस कारणले यसलाई स्थानीय तहमै खास गरेर वडाकै तहमा चाहिँ खास पीडितहरूलाई पहिचान गरेर यो राहत सामग्री वितरण गर्यो भने मलाई लाग्छ यसले अलिकति राम्ररी प्रभावकारी हुन्छ। यति भन्दै मेरो छोटो भनाइ अन्त।
लागि चाहिँ समयमै योजनाहरू बनाउनु पर्छ र यो जोखिम क्षेत्र जुन अब क्षेत्रहरू छन् त्यसको पहिचान र के अरे नक्साङ्कन गरी त्यसलाई चाहिँ अब कसरी त्यो क्षेत्रमा विपदलाई चाहिँ हामी न्यूनीकरण गर्न सकिन्छ त्यसको योजना बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी अब यो पूर्व सूचना प्रणालीलाई चाहिँ अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा म माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। किनभने म सुनसरी जिल्लाबाट हो। त्यहाँ हाम्रो जिल्ला सुनसरी जिल्लामा चाहिँ तपाईँको वर्षेनी कटान हुन्छ। त्यो क्षेत्रको तपाईँको हाम्रो राजावास, सुसुलीघाट, त्यस्तै उदयपुरतिरको तपाईँको श्रीलङ्का टापु, भागलपुर, रामनगर, चिलिया टापु, मसानघाट, कोशी आरक्षित क्षेत्रहरू यो चाहिँ वर्षेनी तपाईँको डुबान हुन्छन् र अघिल्लो वर्ष मात्रै हाम्रो श्रीलङ्का टापुमा 4,000भन्दा बढी जनताहरू त्यहाँ फसिरहेका थिए र त्यस्तै अब अवस्था आउनु नपरोस् त्यसको लागि आगामी योजनाहरू बनाउनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। किनभने त्यहाँ दुईवटा वार्ड रहेको छ जहाँ चाहिँ तपाईँको श्रीलङ्का टापु दुवैपट्टिबाट कोशीले घेरिएको छ। र त्यसै गरी म माननीय गृहमन्त्रीको एउटा ध्यान आकर्षण गराउन चाहन्छु। यो कोशी ब्यारेज सम्झौता जुन छ, हाम्रो भारत सरकारले चाहिँ वर्षेनी बाँधहरू निर्माण गर्छन् र हाम्रो त्यो सम्झौता अनुसार बाँधहरू निर्माण नगरेकोले गर्दाखेरि नेपाली भूभागहरू डुब्ने, कटान हुने गर्दै आइरहेको छ। यो सन् 1954 अप्रिल 25मा चाहिँ सम्झौता भएको रहेछ, यो 71 वर्ष भयो। र यसलाई कसरी अझ जुन सम्झौता गरेको छ, सम्झौता अनुसार कार्यान्वयनको लागि कसरी पहल गर्ने, त्यसतर्फ चाहिँ अब माननीय गृहमन्त्रीको म ध्यान आकर्षण गर्न चाहन्छु। किनभने वर्षायाममा तपाईँको एक सेकेन्डमै पनि कोशीमा 26 अर्ब घनमिटरसम्म पानी पुगिरहेको छ र अहिले पनि तपाईँको कोशीले आफ्नो धार परिवर्तन गरेर यो उदयपुर जिल्लाको बेलका नगरपालिकाको 2, 3, 8, 9 वाडाहरूमा कटान गरिरहेको छ। यसतर्फ चाहिँ अब ध्यान दिनुपर्छ कि भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।
सँग दुईटा विषयमा यहाँहरूले आजको बैठकमा बढी केन्द्रित भएको जस्तो मलाई लाग्छ। एउटा तत्कालै अब यो हाम्रो बर्खाको सिजन आएको, मौसमजन्य सिजन भएको हुनाले यस सम्बन्धमा जोखिम उत्पन्न हुने कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा, अर्को हाम्रो मन्त्रालयसँग सम्बन्धित कतिपय भूमिहीन दलित सुकुम्बासीहरू जो सधैँ विपदमा पर्छन्, अब तिनको व्यवस्थापनको विषयलाई पनि जोडेर केही केही कुराहरू राख्नुभएको छ।
तपाईँ हामीको सबैको चाहना के हुन्छ भनेदेखि मुलुकमा समस्या नआओस्, आएको समस्यालाई तुरुन्तै समाधान गर्न सकियोस्, यो सबैको चाहना हुन्छ। चाहना नभएर हामीले यो कुरा कोट्याएका पनि छैनौँ। तर यथार्थता र वस्तुगत धरातल र हाम्रो अवस्था, हाम्रो चेतना, हाम्रो जनशक्ति, हाम्रो स्रोत, यी सबैलाई पनि मध्यनजर गरेर हामीले कुरा राख्नुपर्छ र योजना बनाउनुपर्छ। त्यसैमा आधारित भएर समाधानका उपायहरू खोज्नुपर्छ। यो कुरामा सबैको ध्यान केन्द्रित होस् भन्ने मैले राख्न चाहन्छु। मैले किन कुरा गरिराखेँ भने अब अहिले नै एकजना विज्ञ सरले भूगर्भविद नै बोलाउनु पर्ने थियो तपाईँहरूले भन्नुभयो, त्यो यथार्थै हो। मैले पनि सोधेको थिएँ, किनभने अब कतिपय ठाउँमा अहिले बाढी पहिरो प्रशस्त आयो, बाढी पहिरोको जोखिम अहिले बढेको हुनाले यसलाई के गर्ने भन्ने प्रश्न पनि आएको छ। हामीले सरल र प्राकृतिक रूपमा बाहिर सतहको रूपमा हेर्ने हो भने एकदम घना जङ्गल भएको ठाउँमा सररै पुरै बगिदिएको छ। अब त्यो बाहिरबाट हेर्दा त्यहाँ तल तपाईँ हाम्रो नजरले हेर्दा त्यहाँ असुरक्षा छ भन्ने कुरै आउँदैन, तर भित्र भूगोलको अवस्था के छ, त्यहाँको जियोलोजी कस्तो छ, त्यस विषयमा त हाम्रो अध्ययन हुनु पर्यो नि। अनि त्यो सबैको संयोजन मिल्यो भने अब भोलि जमिनसँगको सम्बन्ध कस्तो छ, जमिन कस्तो छ, कहाँ कस्तो रूपको छ भन्ने भयो भने अनि कहाँ जोखिमयुक्त छ कहाँ छैन भन्ने कुराको किटान हुन्छ। नत्र हामी एकै ठाउँमा त्यहीँ जोखिम उम्रिने त होइन, त्यो त माथिबाट जस्तै पानी आयो, माथि हिमालको काठबाट आएर त्यो जोखिम कहाँ गएर हुन्छ, तराईमा गएर भइदिन्छ होइन। अब यहीँ काठमाडौँमा गत सालको बाढी यहीँ आएर त भएको होइन नि, माथिबाट आएर यहाँ भइदियो। अब यस्ता कतिपय कुराहरू छन्। अब अहिले हामीसँग भएको प्रवृत्तिलाई हेर्दा अब विश्वका अरू कतिपय मुलुकहरूले अपनाएको प्रवृत्ति र त्यहाँको भनाइ र हामीमा कति तालमेल खाएको छ एउटा पाटो होला। उहाँहरूसँग सबै साधन स्रोत र व्यवस्थापन भएको हुनाले उहाँहरूले भनेको ठ्याक्कै ठ्याक्कै मिल्छ, हाम्रो चाहिँ अलिकति यताउता पर्छ। आज भनेको भोलि पनि हुन सक्ने हुन्छ, तर पनि हुँदै नभएको अवस्थाभन्दा त्यो त राम्रो भएको मान्नुपर्छ। यसैबाट हामीले सिकेर भोलिका दिनमा अझ प्रगति गरेर जाने हो भन्ने हिसाबले हेर्ने नै हो होइन। अहिले नै भनियो नि, सूचना गरेको आधारमा एउटा यसो फेसबुकमा राखिदिएको म्यासेज राखिदिएको भरमा धेरैले हेर्न थाले भनियो। त्यतिले पनि कम्तीमा आज भनेछ भने भोलि आयो भने नि मान्छे ए भनेको छ आउँछ कि भनेर सजग त हुन्छ। तर अब ठ्याक्कै हामीले बनाउन सकेका छैनौँ, ठ्याक्कै पहिचान गर्न सकेका छैनौँ। अब यसलाई अझ बढी व्यवस्थापन गर्न जरुरत छ। यो व्यवस्थापन एकल सरकारले मात्रै सबै गर्छ पनि होइन, हामी सबै समुदाय, भूगोल अनि विज्ञले विद्वतता हासिल गर्नु छ, विद्वताको आधारमा उहाँहरूले अभिव्यक्ति गर्नुहुन्छ। तपाईँ हामी के छ भने फिल्डको अनुभवको आधारमा कुरो गर्छौँ। जब फिल्ड र परिस्थिति र विद्वता यी सबैको तालमेल हुँदैन नि, तर समस्या समाधान हुँदैन। यो कुरामा हामी विश्वस्त हुनुपर्छ भन्ने मलाई लाग्छ। अब के के कुराहरू यहाँले उठाउनु भएको छ, म सभापतिज्यूलाई यो बैठक बोलाइएको छ, हामी बैठकमा कति ध्यान केन्द्रित गर्छौँ, यसप्रति कति चासो लिन्छौँ भन्ने कुरो बैठकको उपस्थितिले पनि देखाएको छ। एउटा कुरा मैले सोध्छु, सुरक्षा निकायलाई यहाँहरूले निम्ता गर्नु हो कि गृहमन्त्रीसँग आउनुभएको, यो चाहिँ मैले यहाँहरूलाई प्रश्न चाहिँ राख्छु। सबैलाई बोलाएको हो भने उहाँहरूले समितिलाई कसरी हेर्नुभयो त्यो प्रश्न खडा भयो। होइन उहाँहरूलाई बोलाएको होइन भने उहाँ गृहमन्त्रीसँग जान पाउनुभयो ठिक हो, होइन भने प्रतिनिधि समेत भने पनि बस्नु पर्थ्यो। यो त उहाँहरूसँग जोडिन्छ। अहिलेको हाम्रो कार्य जिम्मेवारीको हिसाबले तपाईँ हामीले जति गरे पनि अहिले हाम्रो विधि भनेको के छ भने अहिले विधि विपद व्यवस्थापनमा सरिक हुने भनेको गृह मन्त्रालय, सुरक्षा निकाय, त्यही विषयमा छलफल गर्छ, उहाँहरू कोही पनि बस्नुहुन्न भने यसको के अर्थ हुन्छ, के उपादेयता हुन्छ? यो कुरामा समिति गम्भीर होस् भन्ने मैले राख्न चाहन्छु। अब जहाँसम्म हाम्रो मन्त्रालयसँगको पाटोको कुरो यहाँले दुई तिनवटा कुराहरू उठाउनु छ, मैले धेरै कुराहरू भन्न पर्दैन। यहाँ धेरै मान्यज्यूहरूले, विज्ञज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ। यी सबैलाई एकीकृत गरेर हामीले कार्यान्वयन गर्न सक्ने हो भने साँच्चै धेरै समस्या हल हुन्छ। तर हामीले त्यो हल गर्न अनि एकीकृत गरेर कार्यान्वयन गर्न अहिले तत्काल सक्छौँ कि सक्दैनौँ त्यहाँनिर पनि प्रश्न छ। किनभने हामीसँग भएका साधन स्रोतहरू हामीसँग भएको चेतना र हामी वस्तुस्थिति, यो तिनटाको तालमेल मिलाएर हामीले सबै गर्न सक्दैनौँ, एउटा पाटो छ। जहाँसम्म मान्यजीहरूले कुरा राख्नुभएको छ, अब विपद आउँछ अनि विपदको डाटा दिइन्छ, केही पनि प्राप्त हुँदैन, यस्ता कुराहरू मान्यजीहरूले उठाउनु भएको छ। यो यहाँहरूले सोच्ने पनि त्यही हो, हामी सरकारमा बसेर सोच्ने पनि त्यही हो उनीहरूलाई। अब यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा त हामी सबैले के कुरा बुझ्नु पर्यो भने हाम्रो नोक्सानी धेरै हुन्छ, हामीसँग स्रोत कमी हुन्छ, त्यसको कारणले जति हामीले दिन चाहन्छौँ त्यो सक्दैनौँ, यथार्थ हो त्यो। अब एनजिओ आइएनजिओको कुराहरू पनि आएको छ। अब यो एनजिओ आइएनजिओलाई एकद्वार बनाउन खोजिएको पनि छ, नबनेको होइन, सरकारले एकद्वार बनाउन खोज्यो र पटक पटक यस्ता विपदहरू आउँदाखेरि एकद्वार बनाएर जाने, तपाईँहरूले अनुमति लिएर जाने, सरकारले तोकेको ठाउँमा मात्रै जाने भनेर नीति पनि बनाइयो, गत सालकै कुरो। तर पनि आफ्नै तालले कहीँ कहीँ गएको पनि भेटियो, किनभने तपाईँ हामीलाई आत्तुरी परेको हुन्छ, तपाईँ हामीले बिगार्छौँ फेरि परिपाटी। अब तपाईँकोमा पनि छ समस्या, तपाईँकोमा पनि छ, कहाँ पाइन्छ भनेर तपाईँले मेरो आइज कि आइज भन्नुहुन्छ, उहाँले उहाँ कहाँ आइज भन्नुहुन्छ, अनि दौडेर उसले कतातिर उसको मन खान्छ उतैतिर दौडिन्छ। यसले गर्दाखेरि स्थिति बिगार्ने पनि हामी छौँ, बनाउन चाहने पनि हामी नै छौँ। यी कुराहरूमा पनि हामी सबैको समग्र एकीकृत चेतना हुनुपर्छ, सोच हुनुपर्छ भन्ने मलाई लाग्छ। अब भूमिहीन अव्यवस्थितको बारेमा अहिले सचिवजीले अलिकति भन्नुभएको छ। कतिपय कुराहरू अघिल्लो बैठकमा मैले पल्लो हलमा हुँदाखेरि यहाँहरूसँग राखेको थिएँ। हामी भूमिहीन दलित सुकुम्बासी भनेर भनेका छौँ। पञ्चायतकालदेखि आयोगहरू बनेका छन्, जग्गा दिने काम पनि भएको छ, समस्या हल भएको पनि छैन। दुईटा कुरा हामीले ध्यान केन्द्रितै गर्नुपर्छ। म अहिले त्यही मन्त्रालयको मन्त्रीको हिसाबले यहाँहरूलाई म भनेको छु, समस्या समाधान गर्नको निम्ति के के कुराहरू परिवर्तन गरिएन, केही नयाँ सोच ल्याइएन भने समस्याको समाधान हुँदैन। त्यसकारण हामीले के भन्यौँ अहिले भने, यो भूमिहीन दलित सुकुम्बासी भन्ने समस्या समाधान नगर्ने अनि त्यो आयोग गठन गर्ने, आयोगलाई अधिकार पनि नदिने। एउटै आयोगलाई अधिकार रहेछ 52 सालको, 52 सालको आयोगलाई अधिकार थियो। उनीहरूले त्यस्तो अव्यवस्थित भयो, जोखिमयुक्त ठाउँ भयो, बस्न लायकको ठाउँ भएन भने पनि उनीहरूले अन्यत्र लगेर राख्न सक्थे। अब अनि उनीहरूले जङ्गल छ, जनतालाई आवश्यक पऱ्यो भने सिमाना सारेर पनि दिन सक्थे। तर त्यो छोटो समय काम भयो, त्यसपछि सरकार पनि गयो, आयोग पनि गयो, यस्तो अवस्था भयो हामी कहाँ। र पटक पटक बन्दै गएको छ। अब परिस्थिति त्यस्तै भएको छ, आयोग भत्किने अनि अधिकार पनि पूर्णता नहुने। अहिले हामीले के भनेका छौँ भने यो अन्तिम आयोग बनाउनुपर्छ, सधैँ जग्गा बाँड्ने र पाइन्छ भन्ने कुराको अन्त्य गर्नुपर्छ भनेका छौँ। र अब यो सधैँ बिग्रिसकेको कुरो र अब चिन्तन विकास भइसकेको कुरोलाई एकपटक अन्त्य गर्नको निम्ति केही जोखिम उठाउनुपर्छ, आँट गर्नुपर्छ भनेर हामीले अहिले जहाँ जहाँ बसोबास छ, बसोबास भएको ठाउँमा दिने, भूमिहीन र दलितको हकमा, भूमिहीन र दलितको हकमा यदि त्यो जोखिमयुक्त ठाउँ छ भने उनीहरूलाई अन्यत्र पनि उपयुक्त ठाउँ हेरेर राख्ने, त्यो पालिकासँग सरोकार राख्ने, त्यो पालिकामा बसेका भूमिहीन दलित सुकुम्बासीहरू जो त्यस्तो जोखिमयुक्त ठाउँमा छन् उनीहरूलाई पालिकाले त्यहाँ भएको सरकारी जग्गा, सार्वजनिक त पाइन्न, फेरि हाम्रो कानुनले दिँदैन, वन जङ्गल पाइन्न, हाम्रो कानुनले दिँदैन। अब जहाँ सरकारी ओइलानी जग्गाहरू छन् त्यस्तो ठाउँमा राख्ने गरी उहाँहरूले ठाउँ किटान गरिदिने, आयोगले लगेर राख्ने, यो व्यवस्थापन हामीले गरेका छौँ। जहाँसम्म अव्यवस्थितको कुरो हो, अव्यवस्थितको अहिलेसम्मको मान्यता के हो भन्नु होला भनेदेखि अव्यवस्थित भनेको कहीँ कतै उनीहरूको घर जग्गा छ र त्यहाँ पनि छ र लामो समयदेखि त्यहाँ बसोबास गरेको छ, अन्यत्र पनि छ भने त्यस्तोलाई अव्यवस्थित भनेको छ। त्यसकारण अव्यवस्थितलाई अन्यत्र लगेर राख्ने, जोखिमयुक्त भए पनि अन्यत्र लगेर राख्ने हाम्रो नियममा छैन, कानुनमा छैन। किन भन्दा उहाँहरूको वैकल्पिक व्यवस्था अन्यत्र छ, त्यसकारण चाहिँ त्यो व्यवस्था छैन। यहाँहरूले यो कुरालाई बुझेर भन्न जरुरत छ, तल चाहिँ त्यही किसिमको सन्देश दिन जरुरत छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, अव्यवस्थित भूमिहीन सुकुम्बासी छुट्याउने काम चाहिँ कसको भन्दा पालिकाको। पालिकाले छुट्याउँछ, उसले निर्कुल गर्छ अनि त्यसपछि त्यो चाहिँ आयोगमा जानकारी गराउँछ, आयोगले सूचना प्रकाशित गर्छ, त्यसैको आधारमा पालिकाले फर्म भर्छ।
यो कुरालाई त्यसकारण पालिका विशेष गरी अहिले अन्यत्र पालिकाहरूले त्यो काम गरिरहेको अवस्था छ। उपत्यकाभित्रै त्यो समस्या आएको छ। उपत्यकाको ललितपुरले नि यो कामको थालनी गरेन, काठमाडौँले नि यो कामको थालनी गरेन, भक्तपुरले पनि यो कामको थालनी गरेन, जसले गर्दा हामीले सरकारले पनि काम गर्न पाउने अवस्था छैन। किन भन्दा अहिले स्थानीयलाई अधिकार दिएको छ, सरकारको एउटा निकाय हो त्यो। अब तल्लो त सरकारै हो, हामीले भनेका छौँ, भन्ने गर्छौँ। संविधानमा त स्थानीय तह भनेको छ, तर भन्दा सरकारै भनिन्छ। अब त्यसो भएको हुनाले यो समितिले एकपटक तिनै पालिका र अर्को कुरो पनि गृहमन्त्रीले गर्नुभएको थियो, यो गाविस महासङ्घ, नगरपालिका महासङ्घका प्रतिनिधिहरू र यी पालिकाका प्रतिनिधिहरूलाई बोलाएर एउटा छलफल चलाइदियोस् भन्ने पनि मैले पनि राख्न चाहन्छु। अब अर्को कुरो मैले यहाँहरूलाई भन्छु, यहाँहरू मान्ने हो, जहाँ यहाँहरूले तपाईँ हामीले कानुन बनाउने हो, कानुन बनाएर नमिलेका कानुन र विधिलाई फुकाएर अगाडि जाने हो। अहिले हामी एकातिर यो भनेका छौँ, बास पाउनुपर्छ भनेका छौँ, होइन, बस्ती अनि कसैले पाउने कसैले नपाउने गर्न हुन्न भनेका छौँ। हामीसँग यो परिपाटी छैन विदेशको जस्तो कि सरकारले निर्देशन गरेपछि अथवा सरकारले हट भनेपछि हट्न पर्ने अथवा अन्त सर्न पर्ने, त्यस्तो छैन। हामी कहाँ त यो मेरो वैयक्तिक जग्गा हो भनेर मुद्दा लड्ने र अनि सरकारलाई काम गर्न नदिने परिपाटी छ है। त्यसो भएको हुनाले हामीले अहिले सयौँ वर्षदेखि बसेका मानिसहरू बस्ती विकास गरेर बसेका छन्। सयौँ वर्ष पहिलादेखि जहाँ नेपालमा बस्ती मानव बस्ती सुरुवात भयो त्यति बेलादेखि बसेका बस्तीहरूमा पनि अहिलेसम्म उहाँहरूको नाममा जग्गा छैन। केही केही उदाहरण म दिन्छु। धरान बजार यो आज बसेको बजार होइन, कपिलवस्तुको कृष्णनगर बजार यो आज बसेको होइन, कैलालीको धनगढी बजार यो आज बसेको बजार होइन। त्यहाँका अधिकांशमा कृष्णनगर बजार त टोटल छ, धरान बजार 75% छ, अब यस्तै धेरै ठाउँमा छ। सप्तरीका तमाम गाउँहरू जो चाहिँ बस्ती विकास हुँदाखेरि सुरु भएको, उहाँहरूको आफ्नो लाल पूर्जा छैन अहिलेसम्म। किन भन्दा हाम्रा कानुनमा विभिन्न शब्दहरू छन्, कहीँ सार्वजनिक भनेका शब्द छन्, कहीँ बाटो लेखिएको छ, त्यो कन्काई बजार टोटल बाटो लेखिएको छ। अब त्यो बजारलाई के भन्ने हामी, उहाँहरूले पाउनुपर्छ भन्ने कि पाउनुहुन्न भन्ने? त्यो कन्काई बजार त धेरै पुरानो हो मैले जाने अनुसार, होइन? त्यसो यस्ता समस्याहरू छन्। कहीँ गौचरण लेखिदिएको छ, कहीँ जङ्गल लेखिदिएको छ। त्यति बेला नाप नक्सा गर्दा के थियो भने जहाँ बस्ती थियो त्यहाँ नापियो, अरू जग्गा त सबै जङ्गल भयो नि। यस्ता कुराहरू, यस्ता भावनाहरूलाई बुझेर हामीले कानुन बनाउने कुराहरूमा ध्यान दिएनौँ भने यो समस्या जस्ताको जस्तै रहन्छ। अनि हामी के हुन्छौँ, यस्तै फोरममा कुरो उठाउने हुन्छौँ, समाधान गर्ने हुँदैनौँ। त्यसकारण म मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु, मैले अघिल्लो पटक समितिमा पनि भनेको थिएँ, हामीले अहिले यी कुराहरू फुकाउनको निम्ति एक पटकलाई आबादी भएको ठाउँमा, आबादी बस्ती विकास भएको ठाउँलाई फुकाउने गरी यो अगाडि जानुपर्छ। त्योभन्दा बाहेकको नमास्ने गरी व्यवस्थापन गर्नुपर्छ भनेर हामीले अहिले विधेयक संसदमा दर्ता गरेका छौँ। सैद्धान्तिक छलफल मान्यज्यूहरूले गरिसक्नु भएको छ। अब हामी त्यसको संशोधन सहितको छलफल अगाडि बढाउँछौँ। त्यति बेला यहाँहरूले पारित गरिदिनु भयो भने यहाँहरूले भनेको पूर्ण 100% नहोला, तर 70-80% समस्या हल हुन्छ। म यो विश्वासका साथ मान्यज्यूहरूलाई यो कुरा राख्न चाहन्छु। त्यसकारण चाहिँ हामी यी कुराहरू, अनि अर्को कुरो के छ भन्नु होला भने बस्ती सार्ने, बस्ती बसाउने, यो फेरि दुई तिनवटा हाम्रा निकायहरू छन्। यी सबै निकायहरूको समन्वय गर्नुपर्ने पनि आवश्यकता हुन्छ। त्यसकारण अहिले मेरै आवाज भन्ने हो भने, यो कानुनमा नभएको मेरै आवाज भन्ने हो भने भूमि सम्बन्धी काम गर्ने हो भने एउटै मन्त्रालयलाई दिनुपर्छ। सहरीले पनि गरेको छ, अर्कोले नि गरेको छ, अर्कोले नि गरेको छ, यस्तो तालले समस्या समाधान हुँदैन भन्ने हिसाबले हामीले राखेका छौँ। अब अहिले गरिबीको कुरो गर्नुभयो, गरिबी निवारण गर्ने हो। गरिबी जनताहरू कहाँ बस्छन्? जहाँ रोजीरोटी पाइन्छ त्यहाँ बसेको हुन्छ। अनि त्यो बस्दाखेरि के हुन्छ भने बस्ने ठाउँ हुन्न, अनि खोला किनारमा बसेको हुन्छ, होइन?
अनि या भिरपाको नजिकै अलि जोखिमयुक्त ठाउँ बसेको हुन्छ। अब उहाँहरूलाई व्यवस्थापन गर्न कस्तो हाम्रो कानुन छ। हाम्रो नाम गरिबी निवारण मन्त्रालय छ, हाम्रो मन्त्रालयको नाम। काम चाहिँ हामीले केही पनि गर्दैनौँ, अरू मन्त्रालयले गर्छन्, सबै अरू मन्त्रालय, 13वटा मन्त्रालयले गर्छ। यस्तो अवस्था छ। त्यसकारण यी सबै कुराहरू मिलाउन जरुरत छ। तैपनि हाम्रो मन्त्रालयको हिसाबले हामीले ती 13 मन्त्रालयलाई यसपटक, यहाँभन्दा अगाडि कहिले पनि भएको रहेछ, अहिले मैले जिम्मा लिइसकेपछि हामीले 3टा बैठक राख्यौँ उहाँहरूसँग। एकीकृत योजना बनाएर हामीले बस्ती पहिचान गरिदिन्छौँ, गरिब पहिचान गर्छौँ, तपाईँहरूले त्यहाँ चाहिँ एकीकृत कार्यक्रम लैजानुहोस्, हामीले यसरी भनेका छौँ। अब यो क्रमशः सुधार हुँदै जाने कुरा हो, कुराहरू आउँदै गर्छ, आएको छ, यसलाई व्यवस्थित गरेर अगाडि बढाउँदा समय लाग्छ, त्यो समयको धैर्यता पनि हामीमा हुनुपर्छ। अर्को कुरो त्यसलाई सफल पार्नको निम्ति कसरी छिटो गर्न सकिन्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसरी यहाँहरूले छलफल चलाएर भोलिका दिनमा हामीलाई काम गर्ने सहजता प्रदान गराउनु भएको म धन्यवाद दिन चाहन्छु। अब नाम त विभिन्न किसिमका हामीले राख्ने गरेका छौँ, जतिसुकै हामीले जे जे भने पनि अहिले हाम्रो विज्ञजीले भन्नुभएको थियो, एकजना विज्ञजीले अझै पनि दैवी प्रकोप भन्ने यो प्राकृतिक वैज्ञानिक उहाँ पनि भन्नुभएको थियो। हाम्रो परम्परागत नामहरूलाई अहिले तत्कालै तोड्ने अवस्था पनि सिर्जना भएको छैन। तपाईँ हामीले त्यो भन्छौँ, आस्थाको आधार हेर्ने हो भने अहिले आएर मलाई लाग्छ 70% मान्छे त्यही आस्थामा ढल्केको अवस्था देख्छु मैले। बिचमा हराएको थियो यो 40-45देखि 60सम्म, त्यहाँदेखि यता चाहिँ पुरै आस्थामा केन्द्रित छ। तर पनि यो नाम राख्न उचित छ कि छैन, यो यहाँहरूले सुझाव राख्नुभएको छ। अब हामी छलफलको विषय चाहिँ बनाउँछौँ, म यो कुरा पनि राख्न चाहन्छु। र सबै सुझाव दिने, जिज्ञासा राख्ने सबै मान्यहरू विज्ञजीहरूलाई धन्यवाद दिन चाहन्छु र सभापतिज्यूलाई पनि हाम्रो मन्त्रालयले बोलाएर हाम्रो मन्त्रालयले अगाडि सारेका कुराहरूको बारेमा जानकारी, कतिपय यहाँहरूको अनुभवको जानकारी र कतिपय मन्त्रालयले अगाडि सारेका कुरा यहाँहरूलाई राख्ने अवसर दिनुभयो, यसको निम्ति धन्यवाद पनि दिन चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। मन्त्रालयसँगको पाटोको कुरो यहाँहरूले दुई तिनवटा कुराहरू उठाउनु छ, मैले धेरै कुराहरू भन्न पर्दैन। यहाँ धेरै मान्यज्यूहरूले विज्ञज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ। यी सबैलाई एकीकृत गरेर हामीले कार्यान्वयन गर्न सक्ने हो भने साँच्चै धेरै समस्या हल हुन्छ। तर हामीले त्यो हल गर्न अनि एकीकृत गरेर कार्यान्वयन गर्न अहिले तत्काल सक्छौँ कि सक्दैनौँ त्यहाँनिर पनि प्रश्न छ। किनभने हामीसँग भएका साधन स्रोतहरू, हामीसँग भएको चेतना र हामी वस्तुस्थिति, यो तिनवटाको तालमेल मिलाएर हामीले सबै गर्न सक्दैनौँ, एउटा पाटो छ। जहाँसम्म मान्यजीहरूले कुरा राख्नुभएको छ, अब विपद आउँछ अनि विपदको डाटा दिइन्छ, केही पनि प्राप्त हुँदैन, यस्ता कुराहरू मान्यजीहरूले उठाउनु भएको छ। यो यहाँहरूले सोच्ने पनि त्यही हो, हामी सरकारमा बसेर सोच्ने पनि त्यही हो उनीहरूलाई। अब यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा त हामी सबैले के कुरा बुझ्नु पर्यो भने हाम्रो नोक्सानी धेरै हुन्छ, हामीसँग स्रोत कमी हुन्छ, त्यसको कारणले जति हामीले दिन चाहन्छौँ त्यो सक्दैनौँ। यथार्थ।
यो मौसम पूर्वानुमानका सूचना अत्यन्तै मन पर्यो मलाई। अब सबै जनताले सचेत भएर त्यो आफू सतर्क पनि हुन पर्ने हो, तर सतर्क नहुने, जोखिम ठाउँमा बस्ने र सरकारलाई अलाप्ने र अब्जस दिने मात्रै यो वातावरण बनिरहेको छ। त्यसलाई चाहिँ कसरी सकारात्मक ढङ्गले सरकार पनि अत्यन्तै जिम्मेवार भएर अगाडि बढ्ने र जनता पनि सचेत हुने यो वातावरण सिर्जना गर्नका निम्ति सबै पक्षलाई म अनुरोध गरेँ। र अर्को कुरा, राहत वितरणमा अलिकता राजनीतिकरण र सस्तो लोकप्रियता को लागि दौडा दौड गर्ने, अहिले एकजना मान्यजीले भने जस्तै, सम्झना मान्यले भने जस्तै एउटा दोसल्ला उडाउनको निम्ति एक बोरा चामल लैजानका निम्ति सयौँको लाइन लाएर फोटो खिच्न पर्ने, यो राहत र सहयोग भनेको फोटो खिचेर फोटो सेसन गरेर दिने कुरा होइन। भावनात्मक रूपले राहत दिने वातावरण सिर्जना गर्न सबैभन्दा पहिले सरकारले स्थानीय तहलाई अलर्ट र जिम्मेवार बनाउन स्रोतसहित, बिना स्रोत आदेशले मात्रै हुँदैन, स्रोतसहित स्थानीय तहलाई जिम्मेवार बनाउन म विनम्र अनुरोध गरेँ। र अर्को कुरा, 2079 सालको असोजमा गएको वर्षाबाट अर्घाखाँची जिल्लाको सनपा 7 को भुजुङ्गे र सिद्धगङ्गाका र मालारानीका केही क्षेत्रहरू बस्ती सार्नुपर्ने अवस्थामा छन् र त्यहाँ त्यो बस्ती व्यवस्थापनको लागि त्यो किस्ता जाने कुरामा पनि अहिलेसम्म किस्ता नगएर त्यहाँ समस्या भएको छ र त्यो सनपा 7को भोजङ्गे बस्तीलाई यो स्थानान्तरण गर्ने काम अझै भएको छैन। किन यो रोकिएको छ? मैले भूमि व्यवस्था मन्त्रीज्यूको पनि नजिकै र जानकार भएको हुनाले विशेष ध्यान आकर्षण गरेँ र गृहमन्त्रीज्यूलाई पनि पहल गरिदिनको निम्ति म अनुरोध गरेँ र सिद्धगङ्गा नगरपालिकाको क्षेत्रीय प्रशासन कार्यालय अभावको कारणले त्यहाँका जनताले साह्रै दुःख पाइरहेका छन्। यसलाई पुनः ध्यान आकर्षण गरेँ र सम्पूर्णमा यो अत्यन्तै महत्त्वपूर्ण समय लाई ध्यान दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु र कुरा मात्रै होइन, काम गर्नका निम्ति स्थानीय प्रशासन र स्थानीय तहलाई स्रोतसहित पूर्ण व्यवस्था गर्नका निम्ति समयमा व्यवस्था।
हामीले धनजनको क्षतिदेखि लिएर मानवीय क्षतिसम्म बेहोर्नुपर्ने चाहिँ देखिन्छ। अर्को कुरा जोखिमयुक्त चाहिँ ठाउँहरू के हुन्? वर्षाको बेलामा हामीले चाहिँ आवासको क्षेत्रभन्दा बाहिर जानुको कुनै अर्थ छैन, तर आवासीय क्षेत्रमा सबभन्दा बढी चाहिँ जोखिम हुने ठाउँहरू कुन हुन्? र विशेष गरेर भूमि सुधारलाई पनि बोलाइएको चाहिँ मन्त्रीजीलाई र मन्त्रालयलाई के हो भने अब अव्यवस्थित बसोबासी गर्ने जो चाहिँ राज्यको पहुँचमा पनि छैन, राज्यकोले चाहिँ त्यसलाई राम्रोसँग चाहिँ सुख सुविधाको चाहिँ दायरामा पनि छैन। अब राति आएर चाहिँ लग्यो, अब बागमतीको किनारमै लग्यो अरे, अब त्यो मानवीय क्षति त भयो नि त, मान्छेको चाहिँ उसको बाँच्न पाउने अधिकारलाई सुरक्षित गर्ने कुरा त चाहिँ राज्यको रह्यो नि त्यो त। त्यसैले कुरा के हो भने यो अव्यवस्थित बसोबासलाई पनि कसरी व्यवस्थित गराउने हो? यो त सधैँभरि त्यसै पालेर राख्ने हो भने त यो त चाहिँ ताप्लेजुङ दार्चुलादेखि आएकाहरूलाई बागमतीको किनारमा चाहिँ बसोबास गर्न पाइने हो भने त त्यसो गरी सबै आउलान्। र सरकारले पनि के गर्नु पर्यो भने बसोबास गर्ने यसरी चाहिँ काठमाडौँमा सुकुम्बासी बाहिरको मान्छे यहीँको कुनै एउटा चाहिँ असनको चाहिँ नेवार गएर त्यहाँ बसेर म सुकुम्बासी भयो भन्ने कुराको चाहिँ अलिकति चाहिँ विश्वासिलो कुरा पनि हुन्थ्यो। अब हामी दार्चुलादेखि चाहिँ ताप्लेजुङबाट आएर झरेर बागमतीको किनारामा बसेर अनि चाहिँ हामीले चाहिँ अन्यत्र चाहिँ महल खडा गरेर चाहिँ अनि भाडा लिएर अनि त्यहाँ गएर सुरक्षाकर्मीमाथि प्रहार गर्ने यस्तो किसिमको, किनकि ल एन्ड अर्डर चाहिँ हुनु जरुरी छ, यो चाहिँ सबैले गर्नुपर्छ। उहाँहरूको नाउँमा धेरै मान्छेको त्यहाँ 90% सबैको नाउँमा चाहिँ लाल पूर्जा छ। अब यो यसरी अवस्थितिलाई हामी कहिलेसम्म पालिरहन्छौँ र समस्या पनि पालिराख्छौँ। यो समस्या पाल्नु भनेको चाहिँ सबै कुरा पाल्नु हो। त्यसैले कुरा के हो भनेदेखि चाहिँ यसलाई व्यवस्थित पनि गराउँ, कानुनी रूपमा केही अडचन छ भने त्यो पनि बनाउँ, छिटोभन्दा छिटो यसलाई चाहिँ व्यवस्थित गराउँ। र चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने विपदको बेलामा उद्धार कार्यमा लाग्नका लागि चाहिँ नेपालका सुरक्षाकर्मीहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि आफ्नो समेत उद्धार गर्न जाँदाखेरि आफ्नो समेत उद्धार नहुने, आफूलाई समेत क्षति हुने खालको भन्दा पनि उहाँहरूले सबल र सक्षम रूपमा चाहिँ त्योबाट चाहिँ नेपाली जनतालाई चाहिँ राहत दिनका लागि उहाँहरूलाई वेल इक्विप्ड गराउनु चाहिँ जरुरी छ। यसमा अर्थले केही गरेन, के गरेन, फल्नुले दिएन भन्ने कुरा चाहिँ यो कुरा चाहिँ सरकारको प्राथमिकतामा चाहिँ नपर्न सकेको हुनसक्छ भन्ने कुरा चाहिँ देखिन्छ। अर्को कुरा के हो भने स्थानीयलाई हामीले केन्द्रीय अनुदान दिन साथै हामीले के भनौँ भने ओडाको बजेट छुट्याउँदाखेरि पनि त कम्तीमा त्यो बजेटभित्र पनि उद्धारको लागि विपद व्यवस्थापनका लागि केही न केही सानो रकमको व्यवस्था हुनु पर्यो भन्ने केन्द्रीय सरकारले आफ्नो अनुदानमा त्यो शर्त राख्न सक्छ नि त। त्यसैले के हो भने सबै ठाउँमा त एकैचोटि सेना प्रहरी त चाहिँ पुग्दैन, कम्तीमा त्यहाँ चाहिँ कम्तीमा मिनिमम जे कुराहरू चाहिँ सड्दैन गल्दैन उद्धार गर्ने त्यस्ता सामग्रीहरू त उसले पनि भण्डारण गरेर राखेको हुन सक्छ नि उसले त्योबाट चाहिँ निम्तिनका लागि। अब जहाँसम्म पूर्वानुमान छ, अब अहिले अहिले चाहिँ पूर्वानुमान पनि मिलेको छ, नमिलेकै भन्न त सकिँदैन। उहाँहरूले भनिसक्नुभयो कि एकदमै अनिष्टै हुने हो, आज यदि पानी पर्ने हो सारा कुरा भन्ने चाहिँ, तर एलर्ट गराइराख्नु भएको छ। हामीले यो चाहिँ के भनौँ भने उहाँहरूले चाहिँ यो मौसम अनुमान त दिइराख्नु भएको छ, तर केही पनि भएन भन्ने कुराले चाहिँ गऱ्यौँ भनेदेखि कार्तिकको महिनामा चाहिँ धनगढी र चाहिँ महेन्द्रनगर डुबेको र खेती समेत चाहिँ भित्राउन नसकेको, जलवायु परिवर्तनले जतिखेर जे पनि हुन सक्दछ। अहिले चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ पुरा के अरे चेरापुन्जी भनेर चाहिँ पोखरालाई भन्ने हो, गयो वर्ष पोखरामा त्यति पानी परेन जति काठमाडौँमा पर्यो, जति अन्यत्र पर्यो। त्यसैले जलवायु परिवर्तनले जे पनि गरिदिन सक्छ। त्यसैले अहिले कतिखेर पानी पर्ने हो, कस्तो भन्ने हो, के हुने हो भन्ने कुरामा अब भोलि चाहिँ काठमाडौँमा चाहिँ वैशाखमा यतिखेर हिउँ परेन भनेर चाहिँ पर्यो भनेर अचम्म मानिहाल्नु पर्ने केही पनि छैन। त्यस्तो जलवायु परिवर्तनले जहाँको जतातिर पनि चाहिँ यसले चाहिँ हान्न सक्छ। त्यसैले हाम्रो मानसिकता पनि जलवायु प्रेमी गतिविधि पनि, दिनचर्या पनि, दैनिक पनि, हाम्रो व्यवसाय पनि र सरकारको चाहिँ मिसन पनि चाहिँ जलवायु प्रेमी चाहिँ हुन चाहिँ जरुरी छ। किनकि हामी सबै कुराले हामी खालि दावा मात्रै गर्छौँ, अन्तर्राष्ट्रिय रूपमा यो भएन ऊ भएन क्षति, तर आफ्नो देशमा हामीले अवलम्बन गरेका छौँ कि छैन। पूर्वाधार तयार गर्दाखेरि चाहिँ हामीले यतिका चाहिँ बोलपत्र आह्वान गर्छौँ, त्यत्रो वन जङ्गलको नाश हुन्छ, तर त्यो दिन हामी पूर्वाधार मात्रै बुझ्छौँ। पूर्वाधारमा बनाउँदाखेरि पारेको जलवायु परिवर्तनमा पारेको असरको चाहिँ रिपोर्ट चाहिँ हामी गर्दैनौँ। खालि EIA गर्ने, IE गर्ने, यदि रुख काट्ने भन्यो सब गर्यो, त्यसको क्षतिपूर्ति सप्लिमेन्ट्री हामीले क्षतिपूर्ति के दिन सक्यौँ, त्यसका बारेमा सरकार मौन रहिहाल्छ कि उसले खालि चाहिँ पूर्वाधारमा। यो सबभन्दा नराम्रो कुरा हो कि हामी SDG को मेम्बर पनि छौँ, त्यसका चारवटा डाइरेक्ट गोलहरूसँग जलवायु परिवर्तनका गोलहरूसँग हामी चाहिँ जलवायु परिवर्तन जोडिएको छ। त्यसैले चाहिँ हाम्रा चाहिँ पूर्वाधारहरू पनि मैत्री हुनु जरुरी छ। सरकारी चाहिँ अहिले चाहिँ हामीले पनि अब यो बोतल अगाडि राखेर पानी त पिइरहेछौँ, यो हामीले अरूलाई भन्नुभन्दा पनि अब सभापतिजी अर्को मिटिङदेखि चाहिँ यो बोतल हामीबाट पनि सुरु गर्नुपर्छ कि हामी अब गिलासमा पानी खाएर जारमा खाएर पनि भए पनि चाहिँ गर्नु जरुरी छ। सबैले आफ्नो अफिसदेखि लिएर सबै ठाउँबाट चाहिँ हामीले अलिकति जलवायु मैत्री भएर चाहिँ सबैले जानु जरुरी छ भन्ने कुरा राख्दै मेरा कुरा यहीँ।
धेरै कठिनाइहरू रहेका छन्। किन अगाडि अध्यादेशको विषय पनि यहाँहरूलाई मान्यज्यूहरूलाई थाहा छ, अहिले संसदमा रहेको भूमि सम्बन्धी विधेयक पनि रहेको यहाँहरूलाई थाहा भएको विषय हो। र विपदसँग जोड्ने सन्दर्भमा हामीले बनाएका कानुनहरू हेर्दा अव्यवस्थित बसोबासी जहाँ बसेको छ त्यहाँ पूर्जा दिने हो, अहिले पूर्जा छैन उसको, त्यसलाई अन्त सार्ने अवस्था छैन। हाम्रो कानुनै त्यस्तो बनाएका छौँ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी भनिएको छ। तिनलाई जहाँ बसेका छन्, जोतपोत गरेका छन्, त्यो पनि 66 सालभन्दा अगाडि बसेको भन्ने हाम्रो कानुन छ, मान्यज्यूहरूले बनाएको कानुन हो। त्यो कानुन कार्यान्वयन मात्रै गर्ने मन्त्रालयले। त्यस सन्दर्भमा चाहिँ अहिले भनिभूत रूपमा चाहिँ हामी सबै 77 जिल्लामा 1000 त अमिन र सर्वेक्षण करारमा उठा राखेका छौँ, किनभने नापी नगरिकन जग्गा दिन सकिँदैन। त्यसले गर्दाखेरि त्यता अव्यवस्थित बसोबासी छ, त्यसै ठाउँमा बसेका छन् जहाँ विपद प्रभावित छ। त्यस्तो अवस्थामा हुँदा अर्ली वार्निङ सिस्टम जुन अहिले हामीले भन्यौँ त्यहाँ त्यस्तो बेला जोगिनुपर्छ कि भन्ने लाग्छ। त्यहाँको बाटो अन्यत्र लाने हामीले कानुन नबनाएको कारणले गर्दा टेक्निकली हामीलाई अप्ठ्यारो छ। कानुनबाट खुल्यो भने हामी अगाडि बढाउँछौँ अव्यवस्थित बसोबासीको सन्दर्भमा। अब भूमिको सन्दर्भमा 77-78 बजेटमा पनि यो आएको रहेछ, 300 स्थानीय तहमा ल्याउने भनेको रहेछौँ, कार्यान्वयन हुन सकेन। अब यसलाई कानुन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अहिले मान्य मन्त्रीले पनि भन्नुहुन्छ होला, हामी एउटा मन्त्रालयले एउटा अवधारणा बनाएपछि स्थानीय तहलाई नै पैसा पठाउने मन्त्रालयले आफै बनाउने विषय होइन, किनभने स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने भन्ने हाम्रो कानुन भएको कारणले गर्दा स्थानीय तहहरू जुन स्थानीय तह 100 हामीले तय गरिसकेका छैनौँ, किनभने नीति कार्यक्रममा आइसक्यो, अब हामी कुन कुन कसरी लिन सकिन्छ भन्ने दृष्टिकोण लिनुपर्ने हुन्छ। ती लिइसकेपछि मैले बुझेसम्म ती स्थानीय तहको प्रगति कस्तो हुन्छ, अगाडि धेरैपटक कुराहरू आयो, हामीले कानुन बनायो, संस्था बनायो, कार्यान्वयन भएन नि त। यो हामी कहाँ फिजिबिलिटी हेरिसकेपछि यो पाइलट रूपमा 100 हेरिएको, पाइलटबाट सकियो भने 753 तहमा जाने इच्छा त थियो होला नि, फेरि बजेट पनि पुग्नु पऱ्यो, हाम्रो क्षमता पनि पुग्नु पऱ्यो, स्थानीय तहको क्षमता पनि पुग्नु पऱ्यो, स्वयं मन्त्रालयको क्षमता, स्थानीय तहको क्षमता, समग्र राष्ट्रमा, किनभने पैसा नदेखि त भूमिका हुन सक्दैन। त्यसले गर्दाखेरि अहिले पाइलट रूपमा बढेको कारणले गर्दा आगामी आर्थिक वर्ष कार्यान्वयन जान सक्यो भने ठुलो कुरो भन्छु मैले। गत वर्ष 300 स्थानीय तह पनि गर्न सकेनौँ, बरु 100 गर्नु सुरु गरौँ न भन्ने दृष्टिकोण भएको कारणले गर्दा यो 100मा हामी सुरु गर्छौँ। यो नयाँ अवधारणा हो। फेरि यो यहाँहरूले भन्नुभएको छ हामी पनि पुरै विज्ञ त छैनौँ, त्यसले गर्दाखेरि भूमि मन्त्रालयको सचिवको नाताले म त्यहाँको विज्ञ पनि होइन, फेरि विज्ञ साथीहरू आउनुभएको छ, आफ्नो विज्ञताको हुन्छ। त्यो विज्ञ साथीहरू राखिसकेपछि कसरी जान सकिन्छ भन्ने हामी हेर्छौँ। 100मा राम्रो भयो, ठिक भयो भने अगाडि बढ्ने कुराहरू आयो हुनाले गर्दा अहिले मैले यति दुईवटा विषयहरू राख्दै बाँकी मान्य मान्छेले सम्बोधन गर्नु भएको हुनाले र समय पनि ढिलो भएन भने धेरै कुरा गर्छु।
संसारभरिकै विपदको जोखिमपूर्ण भूगोलमा रहेका मानिसहरू हौँ। मैले के भन्ने गरेको छु भने जुनसुकै बेला जेसुकै हुन सक्छ। जस्तो अविरल वर्षाका बारेमा पूर्वानुमान हुन्छ, त्यसले बाढीको अनुमान गर्न सकिन्छ, केही भए पनि पहिरोको अनुमान गर्न सकिन्छ, डुबानको अनुमान गर्न सकिन्छ। तर हामी भूकम्पको पनि यस्तो जोखिममा छौँ कि जसको कुनै अनुमान हुँदैन। कहिलेकाहीँ एकै हप्तामा 3-3 4-4वटा भूकम्पको धक्काहरू हामीले अनुभूति गरिराखेका अवस्था हुन्छ। हामी यहाँनिर बसेर विपदको जोखिमका बारेमा छलफल गरिराखेका छौँ, अहिले पनि कुनै भूकम्प आउन सक्छ। त्यो जोखिमपूर्ण भूगोलमा हामी छौँ। मैले यति मात्रै मान्यजीहरूलाई अनुरोध गरेँ। त्यसो भएको हुनाले मान्यजीहरूले नै भन्नुभएको जस्तो विपदको जोखिममा खास गरेर मनसुनजन्य जोखिमको बारेमा हामी अहिले छलफल गरिरहेका छौँ। मनसुन सुरु भइसक्यो। अघि नै डिएचएमको डिजी सरले धेरै कुरा भनिसक्नु भएको छ। यो पालि अहिलेको मनसुनमा औसत वर्षाभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। खास गरेर यो विगतको 25 वर्षमा देशको 86% भन्दा बढी घरधुरीले कुनै न कुनै प्रकारले विपदको सामना गर्नु परेको छ। त्यसैले विपद हाम्रो प्रमुख समस्या हो भन्ने कुरामा दुविधा रहेन। अब जस्तो 2072 सालको गोर्खा भूकम्प, जाजरकोट एवं पश्चिम नेपालका भूकम्प लगायतका विभिन्न समस्याहरूको कुरा छँदैछ। यस मनसुन अवधिमा कर्णाली प्रदेशको पूर्वी भाग खास गरेर गरिएको अनुमानमा लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा अधिक वर्षा रहने सम्भावना 55 देखि 65% रहेको छ भनेर हाम्रो यो मौसम पूर्वानुमान विभागले भनेको छ। तब यसका लागि हामीले तयारी के गरेका छौँ त भन्ने कुरामा जस्तो मैले अरू थप्छु, सुदूरपश्चिमको दक्षिणी भाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग, बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा अधिक वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। यो चाहिँ त पूर्वानुमानको स्थिति हो भने पूर्वानुमान मधेस प्रदेशको पूर्वी तथा दक्षिणी भूभागमा सरदर 35 देखि 45 सम्म सम्भावना रहेको छ। त यसले चाहिँ त्यो के देखाउँछ त भन्दा विभिन्न ठाउँमा वर्षा औसतभन्दा बढ्ता हुने सम्भावना छ। त्यसको अर्थ स्वाभाविक रूपले बाढीको सम्भावना बढेको छ, डुबानको बढेको छ, पहिरोको बढेको छ। त्यसले सडक अवरुद्ध हुने, जनधनको क्षति हुने ठुलो खतरा रहेको अवस्था छ। त्यसो भएको हुनाले मूलत विपदको विषयमा दुईटा यसका चाहिँ त पाटो हुन्छ। एउटा विपद पूर्व तयारी, विपदको पूर्व तयारी एउटा पाटो हो भने विपद भइसकेपछिको प्रतिकार अर्को पाटो। विपदको पूर्व तयारीको मा हामीले अहिले सरकार सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ। जस्तो उदाहरणका लागि नेपाली सेनाको यहाँ बलाधिकृत नै हुनुहुन्छ, नेपाल प्रहरीको प्रहरी महानिरीक्षक हुनुहुन्छ, सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी बल महानिरीक्षक हुनुहुन्छ। उहाँहरूले देशभरिका आफआफ्ना युनिटहरूलाई विपद जुनसुकै बेला पनि बाढी, पहिरो, डुबान, कटान हुने र विपद आउन सक्ने भएको हुनाले तयारी अवस्थामा रहनका लागि आफआफ्नो ठाउँबाट उहाँहरूले काम गरिराख्नु भएको छ। म आफै पनि केही दिन पहिला नेपाल प्रहरीको हेडक्वार्टरमै बसेर देशभरिका प्रहरीसँग अन्तर्क्रिया छलफल गरेर तम तयार रहने कुरा हामीले गरेका छौँ। त्यसरी नै सशस्त्र प्रहरी बललाई तयार गर्ने काम भएको छ। नेपाली सेना तयारी अवस्थामा रहेको छ र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ। अब सूचना प्रणाली सबैभन्दा महत्त्वपूर्ण छ, अघि नै साथीहरूले भनिसक्नु भएको छ। सूचनामा हामीले अब कस्तो छ भने अघि नै कति राम्रो विश्लेषण साथीहरूले गर्नुभयो भने गत वर्ष कञ्चनपुरको दोधारा चाँदनीमा अत्यधिक वर्षा भयो, 624 घन मिलिमिटर वर्षा भयो। त्यो भनेको 77 वर्ष यताको सबभन्दा भारी वर्षा हो। तर एकजनाको पनि जनको क्षति भएन, धनको क्षति भयो, डुबान भयो, तर जनको क्षति भएन, किनभने पूर्व सूचनाले त्यहाँ काम गर्यो। त्यही कुरो काठमाडौँमा हुन सकेन। त्यसकारण योपालि हामीले एउटा कुरा भनेका छौँ, यसमा म माननीय सभापतिजीलाई विशेष अनुरोध गरेर समितिलाई पनि अनुरोध गर्न चाहन्छु। वास्तवमा यो सरकारका लागि त यो अवसर हो, अपर्च्युनिटी हो, यसरी छलफल गर्न पाउनु सरकारका लागि किन पनि अवसर हो भने केही समय पहिला गृह मन्त्रालयमा बसेर हामीले यो बारेमा छलफल गर्दा हामी के निष्कर्षमा पुग्यौँ भन्दा मानिस एसएमएस हेर्दो रहन्छ, अब कसैले चाहिँ त्यो खेतमा काम गरिराखेको छ, हलो जोतिरहेछ, कोही मानिसले आफ्नो व्यावसायिक काम गरिराखेको छ, विद्यार्थी स्कुलमा पढिराखेको छ, शिक्षक पढाइराखेको छ, मान्छे सबै आफ्नो काममा व्यस्त छ। खल्तीमा मोबाइल भए पनि मेसेज आएको थाहा पनि हुन्न, के गरी थाहा भए पनि त्यस्ता मेसेज आइराख्छन्, हेर्दैन। त्यस कारण मैले योपालि के अनुरोध गरेँ भने मेसेज होइन, घन्टी बजाउने काम गरौँ। किनभने मान्छे मोबाइलमा घन्टी बजाउने बित्तिकै मान्छेले उठाउँछ कसको फोन आयो भनेर, अनि उठायो भने फलाना ठाउँमा फलाना खोलामा बाढी आउने खतरा छ, त्यो खोलाको किनारा मान्छेहरू अलि टाढा सर्नुहोस् है भनेर हामीले यदि दिदियौँ भने अहिलेको त्यो प्रविधिले सम्भव छ। त्यसले पूर्व सूचनाले जनको धेरै ठुलो क्षति हामी घटाउन सक्छौँ। यसका लागि खास गरेर टेलिफोनको जुन सेवा प्रदायकहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो कुरा भएको छ र चाहिँ त सरकारका सम्बन्धित निकायहरूले त्यो कुरा गरिरहेका छन्। मेरो अहिले अनुरोध के हो भने एकचोटि माननीय सभापतिजीले दुःख गरेर यो चाहिँ त यो सेवा प्रदायकहरूलाई पनि यसरी नै बोलाइदिएर एकचोटि यो व्यवस्था हजुरहरूले गराइदिनु पर्यो। निर्णय गरेर हुन्छ कि उहाँहरूलाई बोलाएर हुन्छ, बरु हामी पनि आउनुपर्छ भने हामी पनि आउँछौँ, यो सम्भव छ। एकैचोटि चाहिँ त सब केन्द्रित गर्न सकिन्छ। जस्तो बागमतीको अब भनौँ न एकछिनका लागि उदाहरणका लागि ललितपुर जिल्लामा चाहिँ त जोखिम छ भन्यो भने ललितपुरभरिको चाहिँ त टावरहरू नजिकका फोनहरूमा घन्टी बजाउन सकिन्छ भनेर प्राविधिकहरूको भनाइ छ। अनि एकैचोटि घन्टी बजाएर समाचार के अरे सूचना दिइदियो भने त्यसले धेरै ठुलो क्षतिको चाहिँ त रोकिने स्थिति हुन्छ। यो पूर्व तयारीभित्र पर्छ। अब त्यसपछि अर्को जस्तो डिएचएमसँगको समन्वय र सहकार्यमा मनसुनको पूर्वानुमान र शीघ्र सूचना प्रवाह गरी जनधनको क्षति न्यूनीकरणमा हामीले ध्यान दिएका छौँ। यसमा समितिको पनि सहयोगको मैले अपेक्षा गरेको छु। राजधानी उपत्यका लगायत डुबानको उच्च जोखिम रहेका स्थानबाट पानी जम्मा हुन नदिन, जस्तो यहीँ चोभारको गल्छीमा पानी चाहिँ त राम्रोसँग बाहिर प्रवाह हुन नसक्ने भावनाले डुबान हुन्छ भन्ने हुनाले त्यसलाई खोल्ने कुरा चाहिँ त हामीले अस्ति के अरे यो कार्यकारीको बैठक गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारीको बैठक गरेर त्यो निर्णय गरिसकेका छौँ। सातवटै प्रदेश सरकारलाई सङ्घीय सरकार अन्तर्गत रहेको गोदाम घरहरू अघि नै मान्यजीले भन्नुभयो हस्तान्तरण गरिएको छ, त्यतातिर मेरो ध्यान आकृष्ट भएको छ। अहिले स्थिति कस्तो थियो भने बडो यो सङ्घीयता लागू भइसक्यो, हामीले यत्रो चाहिँ त कुराहरू गरिराखेका छौँ, तर कतिपय कस्ता जटिलताहरू छन् भने हाम्रो सातवटै प्रदेशमा चाहिँ त ह्युमेनिटेरियन स्टेजिङ सेन्टर भन्छ, आपतकालीन मानवीय सहयोग केन्द्र भनेर एयरपोर्टको नजिकै चाहिँ त गोडाउनहरू राखिएका छन् सातै प्रदेशमा। तर अहिलेसम्मको परिस्थिति के थियो भने त्यो भित्र केही सामान पनि छ, सामान नभएको होइन, के थप्नुपर्ने छ, तर अद्यावधिक अहिले पनि सामान छ। तर त्यो सबै गोडाउनहरू प्राधिकरणको नियन्त्रणमा थिए। जस्तो कुनै प्रदेश सरकारले त्यो गोडाउनबाट 10वटा ब्ल्याङ्केट झिक्नु पर्यो भने काठमाडौँ चिठी लेख्नुपर्ने अनि प्राधिकरणले यहाँबाट चिठी लेखेर बल्ल त्यो चाहिँ त 10वटा ब्ल्याङ्केट निकाल्ने स्थिति थियो। त्यसो भएको हुनाले अहिले पछिल्लो समयमा हामीले के गर्यौँ भने काठमाडौँ बाहेकको सबै गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसमा सामानहरू पनि छ। प्रदेश सरकारले जुन बेला चाह्यो अब त्यो सामान झिक्न सक्छ, आवश्यक सामान त्यसमा राख्छ र सङ्घले पनि चाहिँ त ती सामानहरू पठाउँछ। यस पूर्वको मनसुनजन्य विपदको सामना गर्नका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यकारी समितिबाट स्वीकृत भई कार्यान्वयन भइसकेको छ। उक्त कार्ययोजनामा तिनै तहका सरकार र तिनका निकाय, सुरक्षा निकाय, विपदको क्षेत्रमा काम गर्ने सरोकारवालाको निकायको भूमिका समेत स्पष्ट हुने गरी कार्ययोजना निर्माण भएको छ। पछिल्लो समयमा हामीले गृह मन्त्रालयमा निरन्तर बैठक राखेर जस्तो नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घका पनि पदाधिकारीहरू अनि अरू सम्बद्ध सरोकारवालाहरू समेत पनि राखेर पालिकासम्मै चाहिँ त के भने पूर्व तयारी र प्रतिकार्यका लागि तयार रहन हामीले छलफल गरेर त्यो चाहिँ त निर्णय गरेर पठाएका छौँ। र मैले एउटा के अनुरोध गरेको छु भने अब प्रत्येक पालिकामै ह्युमेनिटेरियन स्टेजिङ सेन्टर स्थापना गरौँ भनेको छु। एउटा सानो गोदाम, त्यसको अर्थ अर्कै एउटा भवन बनाउने, अर्कै चाहिँ त कुनै चाहिँ त संरचना बनाउने भनेको होइन। प्रत्येक पालिकाका आफ्ना भवन छन्, कमसेकम त्यो भवनको एउटा कोठालाई आपतकालीन चाहिँ त गोदाम भनेर चाहिँ त राखेर त्यसमा तत्काल आवश्यक कुराहरू जस्तो अलिकता ब्ल्याङ्केट चाहिन्छ होला, केही चाहिँ त के भने टेन्टहरू चाहिन्छन् होला, अथवा चाहिँ त केही खाद्यान्न सामग्री चाहिन्छ भने पनि मनसुनको बेलाको खाद्यान्न सामग्रीहरू होला, केही औषधिहरू होला, कमसेकम राख्यो भने। किनभने अहिले चाहिँ त के देखिन्छ भने विपद पर्यो भने विपद पर्ने बित्तिकै मान्छेले खोज्ने भनेका दुई तीनवटा निकाय छन्। पहिलो स्थानीय सरकारको जनप्रतिनिधिलाई खोज्छ, वडा अध्यक्ष, वडा सदस्य, नगर प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षलाई खोज्छ मानिसले विपद पर्ने बित्तिकै। कि नेपाल प्रहरीलाई खोज्छ, कि नेपाली सेनालाई खोज्छ, कि सशस्त्र प्रहरी बललाई खोज्छ, जो नजिक हुन्छ। सबभन्दा नजिक ज्यादा नेपाल प्रहरी छ, किनभने नेपाली सेनाको डिप्लोइमेन्ट पनि अलिकता चाहिँ त धेरै ज्यादा गाउँ गाउँ वडा वडामा छैन। सशस्त्र प्रहरीको डिप्लोइमेन्ट पनि आफ्नो क्याम्पहरूमा छ, तर नेपाल प्रहरीको डिप्लोइमेन्ट अरूभन्दा बढी छ, कमसेकम पालिका स्तरमा छ, कतिपय वडा स्तरमा छ। त्यसो भएको हुनाले ती तत्त निकायहरूलाई स्थानीय सरकारका जनप्रतिनिधि र चाहिँ त फर्स्ट रिस्पोन्डरका रूपमा रहेका सुरक्षा निकायहरूलाई तयार रहने अवस्थामा भनिएको छ। अब पालिकालाई चाहिँ त्यो के भने हामीले फर्स्ट रिस्पोन्डरका रूपमा हेर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ त काम गर्ने र त्यही ठाउँमा गोडाउनहरू बनाउनु पर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। कार्ययोजना बमोजिम विपद प्रतिकारमा संलग्न हुने सबै तहका सरकारका निकाय, सुरक्षा निकाय, गैर सरकारी संस्थाहरू र सरोकारवालाहरूलाई प्रभावकारी रूपमा कार्य गर्न गराउन अनुरोध तथा आह्वान गरिएको छ। जस्तो योपालि हामीले एउटा नयाँ कुरा के गरेका छौँ भने जस्तो राफ्टिङ एसोसिएसन छ, हामीसँग मात्रै पर्याप्त स्रोत साधन छैन, तर राफ्टिङ एसोसिएसन छ जोसँग डुङ्गाहरू हुन्छ, बोटहरू हुन्छ र त्यो बोटहरू चलाउने र नदीमा डुबेको मानिसलाई रेस्क्यु गर्ने चाहिँ त के भने सामानहरू, एक्सपर्टहरू हुन्छन्, उहाँहरूसँग पनि विपद प्राधिकरणले चाहिँ त कुरा गरेको छ। त्यसरी नै चाहिँ त अरू खालका जुन जस्तो कुनै मान्छे चाहिँ त कुनै पहाडमा चाहिँ त फस्यो ऊ भयो भने त्यसका लागि चाहिँ त यो विभिन्न खालका टुरिज्म सँग यसो के अरे रिलेटेड एसोसिएसनहरूसँग पनि कुराकानी गरेका छौँ। हेलिकप्टरको बारेमा नेपाली सेनाको हेलिकप्टरहरू हामीले 3वटा ठाउँमा काठमाडौँ बाहिर 2 ठाउँमा डिप्लोय गरेका छौँ। त्यो जस्तो त्यो चाहिँ त तत्कालका लागि रेस्क्यु गर्न सकिने अवस्था होस् भन्ने गरेर हामी बढिराखेका छौँ। 2082 को मनसुनजन्य विपद प्रतिकार्यका लागि राष्ट्रिय स्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारीको संयोजकत्वमा सरोकारवाला मन्त्रालय, विभाग र निकायका प्रतिनिधि रहेको कमान्ड पोस्ट गठन गरी क्रियाशील बनाइएको छ। काठमाडौँमा हामीले एउटा कमान्ड पोस्ट बनाएका छौँ। त्यो कमान्ड पोस्टमा चाहिँ त विपद व्यवस्थापन प्राधिकरणको मानिस बस्नुहुन्छ, त्यसमा नेपाली सेनाको अधिकृत बस्नुहुन्छ र त्यसपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको मानिस पनि त्यहाँ बस्नुहुन्छ। र कुनै पनि ठाउँमा विपदको चाहिँ त घटना सूचना आउने बित्तिकै सबै चाहिँ त एजेन्सीहरूले आफआफ्नो चाहिँ त एजेन्सीलाई परिचालित हुनका लागि त्यहाँबाट निर्देश गर्छ र एउटा जोइन्ट कमान्ड पोस्ट हामीले काठमाडौँमा स्थापना गरेका छौँ। विपद प्रभावितलाई तत्काल उद्धार गर्ने भनी स्थानीय समुदाय र सुरक्षाको चाहिँ त त्यसरी कोअर्डिनेसन गरिएको छ। यसका लागि यो के अरे उसले सशस्त्र प्रहरी बलले विशेष तालिमका व्यवस्थाहरू गरेको छ, जस्तो डुबेको मानिसको रेस्क्यु गर्ने अथवा चाहिँ त के भने बाढी पहिरोमा चाहिँ त काम गर्ने खालको पनि तालिमहरू सशस्त्र प्रहरी बलभित्र पनि तालिम गराएको छ, नेपाल प्रहरीमा पनि छ, नेपाली सेनामा पनि छ र सशस्त्र प्रहरी बलले अरू भोलिन्टियरहरूलाई पनि तालिम गराइराखेको छ, तर त्यो पर्याप्त छैन। विपदको समयमा खोज उद्धार र राहतका लागि तत्काल परिचालनका लागि साबिकमा गृह मन्त्रालय मार्फत स्थापित भई सञ्चालनमा रहेका आपतकालीन गोदामघरको कुरा मैले गरिसकेँ। सबै स्थानीय तहलाई न्यूनतम खोज उद्धार र राहतको सामग्री व्यवस्था गर्न अनुरोध गरिएको छ। अब यसमा मैले यी निवेदनहरू गरेँ। हामी निरन्तर बैठक गरेका छौँ। हिजो मात्रै हामीले एउटा अर्को बैठक के गरेका छौँ भने गृह मन्त्रालय अनि भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग र राष्ट्रिय यातायात व्यवसायी महासङ्घ र राष्ट्रिय यातायात व्यवसायसँग सम्बद्ध मजदुर सङ्गठनका नेताहरू राखेर सडक विपदको र सडक अवरोधको बारेमा मात्रै हामीले बेग्लै बैठक गरेका छौँ। र सडक विभागले के जानकारी दिएको छ भौतिक पूर्वाधार मन्त्रालयले भने उहाँहरूले सातै प्रदेशका विभिन्न ठाउँमा हेभी इक्विपमेन्टहरूको डिप्लोइमेन्ट गर्नुभएको छ र उहाँहरूले के भन्नुभएको छ भने हामी कुनै ठाउँमा पहिरोले सडक अवरुद्ध भयो भने सकेसम्म 1 घन्टा आधा घन्टाभित्र त्यो ठाउँमा पुग्ने गरेर हामीले चाहिँ त के अरे हेभी इक्विपमेन्टहरू राखेका छौँ र सामान्य किसिमको पहिरो भयो भने 4 घन्टाभित्र सफा गर्न सक्ने कार्ययोजनाका साथ हामी अगाडि बढिराखेका छौँ भनेर भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो चाहिँ त प्रतिबद्धता व्यक्त गरेको छ। र के भनेका छौँ भने जस्तो सिमलतालको घटनाको कुरा, झाप्ले खोलाको कुरा साथीले भनिसक्नु भएको छ, पोहोर साल नखुमा भएको घटना भनिसक्नु भएको छ। यस्ता खालका घटना नदोहोरिन का लागि सरकार अत्यन्त सचेतनापूर्वक हामीले यसमा काम गरिराखेका छौँ। हामी निरन्तर चाहिँ त यसमा छलफल बैठक गरेर सम्बन्धित सबै सरोकारवाला र निकायहरूलाई चाहिँ त गोलबद्ध गरेर चाहिँ त यो विपदको मैले दुईटा कुरा निवेदन गरिहालेँ। पहिलो कुरा विपदको पूर्व सूचना र त्यसपछि दोस्रो कुरा चाहिँ त प्रतिकार्य, दुईटैका बारेमा हामीले यथेष्ट रूपले काम गरिराखेका छौँ। अन्तमा म मान्य सभापति मार्फत अनुरोध गर्न चाहन्छु, हजुरहरूको धेरै ठुलो भूमिका छ मान्य सदस्यहरूको, किनभने प्रत्येक मान्य सदस्यहरू तपाईँहरू एकदम जन जनसँग जोडिनु भएको छ। प्रत्यक्ष निर्वाचित सांसद होस् अथवा समानुपातिकमा निर्वाचित होस्, यो प्रत्यक्ष र समानुपातिक भनेर हामीले कहिलेकाहीँ अलि फरक फरक ढङ्गले हेर्छौँ। म के आग्रह गर्न चाहन्छु भने दुइटै निर्वाचित हो, दुइटै चाहिँ त के भने जनताको मतबाट विजयी हो। त्यसो भएको हुनाले हामी सबै जनता जनतासँग जोडिएका छौँ। कमसेकम आफ्नो निर्वाचन क्षेत्र अथवा समानुपातिकको साथीहरू आफू बसोबास गरेको अथवा सम्पर्क भएको जिल्लाको प्रत्येक स्थानीय तहसँग सम्पर्क छ। त हजुरहरूले पनि कमसेकम चाहिँ त के भने विपदका बारेमा स्थानीय तहलाई क्रियाशील गर्ने, जनजनमा जस्तो अघि नै मान्यजीले भन्नुभयो नि 75-80% सूचना म हेर्छु भन्नुभयो नि त, हजुरहरूले पनि यो कुरालाई अलिकता चाहिँ त स्थानीय तह प्रदेश तहसम्म पुर्याइदिने काममा हजुरहरूको पनि सहयोग होस्। र यो पूर्व तयारीको बारेमा यो मिटिङ एकदम राम्रो भएको छ, अझ थप गर्दिन पनि म किन आग्रह गर्छु भने अघि नै मैले भने नि, जस्तो मेसेजले पुगेन घन्टी बजाउनु पर्यो, स्थानीय तहलाई अझ क्रियाशील पार्नु पर्यो। बरु स्थानीय तहको महासङ्घको चाहिँ त पालिका महासङ्घ र गाउँपालिका महासङ्घ नगरपालिका महासङ्घको प्रतिनिधिहरूलाई पनि बोलाइदिनुहोस्। कमसेकम चाहिँ त्यो के भने पालिकामै एउटा सानो गोदाम बनाउन, तत्काल चाहिँ त रिस्पोन्ड त उसले गर्ने हो। अनि त्यो पालिकाको सम्पर्कमा नजिकको प्रहरी पनि रहन्छ, नजिकको सशस्त्र प्रहरी पनि रहन्छ, नजिकको सेना पनि, नेपाली सेना पनि रहन्छ र स्थानीय चाहिँ त निर्वाचित साथीहरू, स्थानीय सरकारका मानिसहरू पनि रहनुहुन्छ र एउटा चाहिँ त समन्वयात्मक रूपले सहकार्य गरेर सबै सँगै मुभ भयौँ भने त्यसले चाहिँ त हामी ठुलो जोखिमबाट बच्न बचाउन सक्छौँ भन्ने आग्रह गर्दै पुनः यसरी जुन समय दिनुभयो, यो कुरा चाहिँ त राख्ने अवसर दिनुभयो, यसले धेरै कुरा राम्रो भयो भन्ने मलाई लागेको छ। र मेरो अर्को अहिले सशस्त्र प्रहरी बल नेपालको देशभरिका वरिष्ठ अधिकृतहरूसँग जुम मिटिङ छ, 1 बजेदेखि हो, देशभरिमा सबै तयार बसिया छन् र यो पनि एजेन्डा हो। फेरि यो मनसुनको बेलामा छौँ हामी, सबै तयार रहनु पर्यो र यसरी यसरी काम गर्नु पर्यो भन्ने बारेमै छलफल भएको हुनाले म बिदा पनि माग्छु। धन्यवाद। विपदको दृष्टिले अत्यन्त जोखिममा छ। अघि नै पनि सम्बन्धित विषयका विज्ञ साथीहरूले यहाँ भनिसक्नु भएको छ, हामी संसारभरिकै विपदको जोखिमपूर्ण भूगोलमा रहेका मानिसहरू हौँ। मैले के भन्ने गरेको छु भने जुनसुकै बेला जेसुकै हुन सक्छ। जस्तो अविरल वर्षाका बारेमा पूर्वानुमान हुन्छ, त्यसले बाढीको अनुमान गर्न सकिन्छ, केही भए पनि पहिरोको अनुमान गर्न सकिन्छ, डुबानको अनुमान गर्न सकिन्छ। तर हामी भूकम्पको पनि यस्तो जोखिममा छौँ कि जसको कुनै अनुमान हुँदैन। कहिलेकाहीँ एकै हप्तामा 3-3 4-4 वटा भूकम्पको धक्काहरू हामीले अनुभूति गरिराखेका अवस्था हुन्छ। हामी यहाँनिर बसेर विपदको जोखिमका बारेमा छलफल गरिराखेका छौँ, अहिले पनि कुनै भूकम्प आउन सक्छ, त्यो जोखिमपूर्ण भूगोलमा हामी छौँ। मैले यति मात्रै मान्यजीहरूलाई अनुरोध गरेँ। त्यसो भएको हुनाले मान्यजीहरूले नै भन्नुभएको जस्तो विपदको जोखिममा खास गरेर मनसुनजन्य जोखिमको बारेमा हामी अहिले छलफल गरिरहेका छौँ। मनसुन सुरु भइसक्यो। अघि नै डिएचएमको डिजी सरले धेरै कुरा भनिसक्नु भएको छ। यो पालि अहिलेको मनसुनमा औसत वर्षाभन्दा बढी वर्षा हुने सम्भावना रहेको छ। खास गरेर यो विगतको 25 वर्षमा देशको 86% भन्दा बढी घरधुरीले कुनै न कुनै प्रकारले विपदको सामना गर्नु परेको छ। त्यसैले विपद हाम्रो प्रमुख समस्या हो भन्ने कुरामा दुविधा रहेन। अब जस्तो 2072 सालको गोर्खा भूकम्प, जाजरकोट एवं पश्चिम नेपालका भूकम्प लगायतका विभिन्न समस्याहरूको कुरा छँदैछ। यस मनसुन अवधिमा कर्णाली प्रदेशको पूर्वी भाग खास गरेर गरिएको अनुमानमा लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा अधिक वर्षा रहने सम्भावना 55 देखि 65% रहेको छ भनेर हाम्रो यो मौसम पूर्वानुमान विभागले भनेको छ। तब यसका लागि हामीले तयारी के गरेका छौँ त भन्ने कुरामा जस्तो मैले अरू थप्छु, सुदूरपश्चिमको दक्षिणी भाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग, बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा अधिक वर्षा हुने सम्भावना 45 देखि 55% रहेको छ। यो चाहिँ त पूर्वानुमानको स्थिति हो भने पूर्वानुमान मधेस प्रदेशको पूर्वी तथा दक्षिणी भूभागमा सरदर 35 देखि 45 सम्म सम्भावना रहेको छ। त यसले चाहिँ त्यो के देखाउँछ त भन्दा विभिन्न ठाउँमा वर्षा औसतभन्दा बढ्ता हुने सम्भावना छ। त्यसको अर्थ स्वाभाविक रूपले बाढीको सम्भावना बढेको छ, डुबानको बढेको छ, पहिरोको बढेको छ। त्यसले सडक अवरुद्ध हुने, जनधनको क्षति हुने ठुलो खतरा रहेको अवस्था छ। त्यसो भएको हुनाले मूलत विपदको विषयमा दुईटा यसका चाहिँ त पाटो हुन्छ। एउटा विपद पूर्व तयारी, विपदको पूर्व तयारी एउटा पाटो हो भने विपद भइसकेपछिको प्रतिकार अर्को पाटो। विपदको पूर्व तयारीको मा हामीले अहिले सरकार सम्भव भएसम्म विपदको पूर्व तयारीका लागि हामी तयार बसेका छौँ। जस्तो उदाहरणका लागि नेपाली सेनाको यहाँ बलाधिकृत नै हुनुहुन्छ, नेपाल प्रहरीको प्रहरी महानिरीक्षक हुनुहुन्छ, सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी बल महानिरीक्षक हुनुहुन्छ। उहाँहरूले देशभरिका आफआफ्ना युनिटहरूलाई विपद जुनसुकै बेला पनि बाढी, पहिरो, डुबान, कटान हुने र विपद आउन सक्ने भएको हुनाले तयारी अवस्थामा रहनका लागि आफआफ्नो ठाउँबाट उहाँहरूले काम गरिराख्नु भएको छ। म आफै पनि केही दिन पहिला नेपाल प्रहरीको हेडक्वार्टरमै बसेर देशभरिका प्रहरीसँग अन्तर्क्रिया छलफल गरेर तयार रहने कुरा हामीले गरेका छौँ। त्यसरी नै सशस्त्र प्रहरी बललाई तयार गर्ने काम भएको छ। नेपाली सेना तयारी अवस्थामा रहेको छ र चाहिँ त 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा समिति, जसमा जिल्लाको नेपाल प्रहरी प्रमुख, नेपाली सेना प्रमुख, सशस्त्र प्रहरी बलको प्रमुख र चाहिँ त राष्ट्रिय अनुसन्धानको प्रमुख रहनुहुन्छ, उहाँहरूलाई पनि सबै ठाउँमा तयारी हालतमा रहनका लागि हामीले चाहिँ त निर्देश जारी गरेका छौँ। छलफल गरेर तयारी अवस्थामा राखेको अवस्था छ।
छौँ भन्ने ढुक्कता पनि होला। म डुबान क्षेत्रमै बस्ने मान्छे भएको हुनाले लगातार पानी पर्यो अथवा एसएमएस आयो भने मान्छे त्यो जोखिम हुने खाद्यान्नहरू यति जोहो गरेर जोगाउँछ कि खाटमाथि खाटहरू राखेर पनि सुरक्षित गर्छ, यति सचेत हुन्छ। साथै एसएमएस सिस्टम नभइदिएको भए त्यहाँ पनि धेरै क्षतिहरू हुन्थ्यो होला। मैले त्यो पश्चिमतिरकै कैलाली कञ्चनपुरतिरकै कुरालाई गरेँ। र अब प्रकृति स्वतन्त्रतापूर्वक बाँच्न चाहँदो रहेछ, हामी नियन्त्रण गर्दो रहेछौँ कि मान्छेले नियन्त्रण पनि यसरी गरेका छौँ कि अस्वाभाविक तरिकाले नियन्त्रण गर्न खोज्दाखेरि भएका अब जोखिमहरू हुने गरिराखेका छन्। अब अहिले किसानहरू समेतले यो जल तथा मौसम विभागले गरेको कुराहरू हेरेर हामी धान काट्ने कि नकाट्ने अथवा भित्र्याउने कतिखेर सकेसम्म ध्यान दिन्छ। मैले थाहा पाएसम्म त्यो पश्चिमतिर सकेसम्म मिलाउन खोज्छ, तर बाध्यात्मक कहिलेकाहीँ चाहेर पनि हुँदैन। त्यो फसल र मौसमको चाहेर पनि मिलाउन नसक्ने बाहेक सकेसम्म उसले चाहिँ विश्वासै गर्छ। र जहाँसम्म अब यो भोइस के अरे फोन उठाउँदा भोइस समेत जाने गरी बनाउने कुरा त्यो वैज्ञानिक नै हुन्छ। र अब व्यवस्थापनको कुरामा गर्दाखेरि स्थानीय तह त्यसै सरकारको त्यो निकाय नै हो, सरकार भयो, अब स्थानीय निकाय भयो। र यो सँगसँगै मेरो अर्को सुझाव, जस्तै यहाँ विभिन्न दलहरू छ र दलहरूले पनि के अरे प्रत्यक्ष अप्रत्यक्ष भूमिकाहरू खेलिराखेका हुन्छन्। मेरो एउटा सुझाव जस्तै गृहमन्त्रीज्यूलाई विभिन्न दलहरूले पनि सायद विपद व्यवस्थापनसँग सम्बन्धित विभागहरू छ जस्तो लाग्छ, होइन? त्यो हाम्रो दलले त अस्ति एउटा कार्यक्रम गरेरै देशैभरि जहाँ हुन्छ होइन आफ्नो ठाउँबाट पहल गर्नु होला भन्ने चाहिँ यो दल सङ्घहरू पनि गृह मन्त्रालयबाट चाहिँ यो त्यो पनि जोडेर त्यो लाई पनि विपद व्यवस्थापनमा आवश्यक खटन पटनमा त्यो सहयोगको लागि यसरी एकीकृत गरेर लैजाँदा चाहिँ त्यसले पनि राम्रो हुन्छ। विभिन्न बेला भूमिका खेली पनि राख्नु भएको हुन्छ। र अब जहाँसम्म यो एसएमएस आएको देशैभरिको 5% हेर्न भ्याउनु होला, सब 95% एसएमएस नै देशमा यो आएको जल तथा मौसम विभागले पठाएको एसएमएस 95% चाहिँ मैले हेर्छु, काठमाडौँमा कहाँ यो भइरहेछ कहाँ भइरहेछ होइन, त सबैले चाहिँ नहेर्दो रहेछ, हेर्नेतिर पनि त्यो जोड दिनुपर्छ भन्ने लाग्छ। अरू कतिपय त यो स्थानीय तहमा जस्तै स्थानीय सबभन्दा पहिला स्थानीय गाउँलेहरूले नै समाजका मान्छेले नै देख्नु हुँदा कतिपय ठाउँमा जस्तै त्यो उद्धारका सामग्रीहरू यताउता पनि त्यो दिनुपर्छ भन्ने चाहिँ सुझाव राख्दै आफ्नो भनाइ।
हुँदै पनि हामीले धेरै कुराहरूको व्यवस्थापन गर्न नसकेर हामीले चाहँदा नचाहँदै पनि असोज गएको असोजमा परेको पानीमा जहाँ चाहिँ कामदारहरूलाई बगाउँदा पनि हामीले उद्धार गर्न सक्ने स्थिति आएन र यो वर्ष पनि त्योभन्दा बढी चाहिँ मान्छेहरू विस्थापित हुन्छन् भन्ने कुराको चाहिँ अनुमान गरिएको छ। यसले गर्दा यो समय अनुकूल जुन खालको हामीसँग कानुन छ, यो जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनलाई चाहिँ हामीले अब परिवर्तन गरेर जानुपर्छ होला। योभन्दा 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि अथवा 5 वर्ष अगाडि जे परिस्थिति थियो त्योभन्दा अहिले फरक परिस्थिति भएको छ। त्यो कारणले गर्दाखेरि मान्य मन्त्रीज्यूसँग मैले यो जिज्ञासा राखेँ। दोस्रो कुरा, यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि अब हामीमा मात्रै छलफल गरेर पुग्दैन, विद्यालयको पाठ्यक्रममा पनि, किनभने विद्यालयको पाठ्यक्रममा बच्चाहरूले पढेर गए अथवा किताबमा भयो भने घरको चाहिँ बुवा आमालाई अथवा हजुरबा हजुरआमालाई अथवा दाजु दिदीलाई पनि सचेत गराउन सजिलो हुने भएको भएर एउटा कुरा चाहिँ यो विश्व जलवायु परिवर्तनको कारणले आक्रान्त छ विभिन्न घटनाले, हामी त्योभन्दा बढी विक्षिप्त छौँ। त्यस कारणले पाठ्यक्रममा राख्ने कुरा पनि हामीले अब विचार गर्नुपर्छ कि भन्ने लाग्छ। तेस्रो प्रश्न चाहिँ यो एनडिआरआरएको टिमले जुन प्रस्तुति गर्यो, प्रस्तुति हेर्दा राम्रो छ, तर यहाँहरूसँग उपलब्ध जनशक्ति कति छ, त्यो व्यवस्थापन गर्नको लागि स्रोतहरू के छ भन्ने कुरा पनि मलाई यो चाहिँ अलिकति लाग्यो र सँगै स्रोत कसरी जुटाइरहनु भएको छ र यसको व्यवस्थापन गर्ने पनि यहाँहरूको चाहिँ धारणा के छ भन्ने कुरा राखेँ। समयको पाबन्दी भए भएर धन्यवाद।